यी हुन् रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 जसपुर निवासी 40 वर्षीय कुलबहादुर डाँगी। उनी देख्दा स्वस्थ देखिन्छन्, तर उनको शारीरिक अवस्था भने नाजुक रहेको छ। दर्शकवृन्द, बाल्यकालको अवस्थामा ठिकै थियो, तर 10-12 वर्षपछि उनको 81 हात खुट्टा मुख नै लाग्न छाड्यो। उनी बालापनमा घाँस दौरा गोठालो समेत जाने गरेको उनको आमा बताउँछिन्, तर 10-12 वर्षपछि ती कार्यहरू गर्न छाडे। तर केही वर्ष अगाडि उनले रुन्टीगढी गाउँपालिका र रोल्पा जिल्लाले गरेको हस्तकला निर्माण तालिममा सहभागी जनाए र त्यसपछि उनले विभिन्न खालका जस्तै घर, मूर्ति, मन्दिर, शालिग, गाई भैँसी लगायतको थुप्रै सामग्रीहरू निर्माण गर्दै आएका छन्। तर उनले निर्माण गरेका सामग्रीहरूले बजार भने पाउन सकेका छैनन् दर्शकवृन्द। र त्यति मात्र होइन, सहुलियत मूल्य समेत उनले नपाएको गुनासो गरेका छन्। कतिपयले त झनै पैसा ल्याइदिन्छु भनेर सामग्री लैजान्छन्, तर उनीहरू ठगेरै जाने उनले बताउँछन्। दर्शकवृन्द, आउनुहोस् 40 वर्षीय कुलबहादुर डाँगी दाईको परिवार र दाईसँग गरिएको साङ्केतिक कुराकानी गर्नतर्फ।
ठिक छ, ठिक छ। खायो। ए अनि खान्छ अनि बिहा गरेको छैन, नगर्ने बा आमा यो लाखौँ। कति वर्ष भयो
10,000 वर्ष।
आफूले यो बनाउन लागेको कति वर्ष भयो?
यो बनाएको कति वर्ष भयो? कति वर्ष भयो?
कहाँ सिक्यो?
महापुरुष। तालिम बना भन्न।
राम्रो मान्दैन आमालाई, आमा राम्रो मान्दैन। र यो कहाँ
फलन चाहिँ कसरी ल्याएको छ कि नलगाउने?
तर बिहा लाग्छ छैन रे। आमा ऊ बड्डो भयो, म बड्डो भयो, बिहा भन्दा है यहाँ के दिनु भएको छ ऊ पर।
अलि सानो खिच्दिनँ सर सबैले।
यहाँ बाटो सब एक त बाइक चढ्दै जाने रे, कसार पार्ने अरे रोक्सी पार्ने जाने बोकिन।
अनि मन छ।
बिहान होस्। अब गाई छ गरेर जाने। अरू अरू जरा आएको लोट्छ त राम्रो छ मोट्यासी कस्तो।
लामा नमस्ते।
हजुर नमस्ते, मेरो नाम कृष्ण डाङ्गी हो।
हजुरको नाम? कृष्ण डाँगी। छोरा कति सालमा जन्मियो भएको थाहा छ?
म थाहा भएन, म पाउनु त
थाहा पाउनुहुन्न?
थाहा भएन।
अनि उहाँको यो जो अवस्था छ नि, उहाँको खुट्टा लाग्दो रहेनछ, मुख लाग्दो रहेनछ, यो बचपनदेखि नै यस्तै हो?
होइन, पहिले त भन्थ्यो मामा मामा भन्ने, आमा भन्ने, दिदी भन्ने भन्थ्यो बाउ।
ए
पछि हामी छुट्टिनु गोड्नु बसेका थियौँ, धान कुटन्थे। त्यहाँ आएर पार यो सिमर काइम भनेर आयो त तँलाई टाउकोमा खुट्टो गरिदिले। गरिदिएपछि ए फस्के त्यसो त्यसो ताल खोस्यो, अँ तिमीले चाल पाउने नि यस्तो यस्तो गर्छ सबले गरेर त बन्द भयो त। ग्वाला जाने माथि माथि यो त सानो थोपो जन्मिया हुन्न आउनु उसो भाइले माथि माथि चाय माथि लेख्नु जाने, घाँस ल्याउने, दाउरा ल्याउने, यता सल्लाहहरू उब्रो जाने कोलामा दाउरा ल्याउँथ्यो। बाह्रमा ग्वाल जाने यो यो खुट्टो अलिअलि अलिअलि नलाग्नु भयो गरेर अर्को खुट्टो नलाग्नु भयो, जहाँको लोट्ने जहाँको लोट्ने गऱ्यो। अरे पछि त्यहाँ ग्वाल जानु छोडेर अब घाँस खानु छोडेर नत्र मैले भने मैले जाउँ भने आफूसँग मनले जाने, दाउरा ल्याउने, घाँस ल्याउने गर्थ्यो। अरे अलि यस्तो भयो, खै के गर्नु, आमाको मनको कलेज थाहा भयो।
कति वर्ष हुनुहुन्थ्यो होला त्यस्तो हुँदाखेरि?
ए कति वर्ष म थाहा भएन, कति साह्रो के म के पनि थाहा भएन।
अनि होइन, तपाईँ जो उहाँ चाहिँ त्यस्तो अवस्थामा हुनुभयो नि, त्यस्तो चाहिँ खुट्टा नलाग्ने अथवा मुख नलाग्ने भयो नि, त्यो समय कति वर्ष जति हुनुहुन्थ्यो अनुमानित उहाँ?
म यो त्यस बेला त्यो त 10-12 वर्ष त हो कि
हजुर, 10-12 वर्षसम्म चाहिँ राम्रै हुनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो।
2 वर्ष कि 3 वर्षमा त बोल्थ्यो बाउ, त्यहाँ बोल्नुहुन्थ्यो, खुट्टा त लाग्थ्यो। यो डेढ हो के भयो
अनि के भयो त यसरी अचानक? उपचार गर्न लैजानु होइन?
अहिले पो उपचार उस बेला जमाना उपचार थियो नि त।
उपचार नभएकै कारण चाहिँ उहाँ यस्तो अवस्थामा पुग्नुभयो।
हामी के भयो के भयो भन्यौँ, अरे यस्तो भयो। अरे पहिले पहिले यो खुट्टो नलाग्नु भयो, गरेर अर्को खुट्टो नलाग्नु भयो न सबै यिनीहरूले यिनी उसो भाइ बनाएर यहाँ काम गर्न जानु ऊ माथि माथि लिएको लाग्ने क्या, चार चाहिँ डिङ्गा सोटाउनु लाग्ने जान्थ्यो। गुराँसका दाउरा ल्याउने, बाँसका दाउरा ल्याउने गर्थ्यो। 500 रुपियाँ गर्ने एकदम ठुलो ठुलो यता सल्लाह हाँगा कोलाका ल्याउँथ्यो। अन्त अब त खै ठप्प भयो।
तपाईँलाई हिजो बालापनको उमेरमा त उहाँले सघाउनु भयो, तर भने उहाँको जब चाहिँ उमेर चढ्यो, जब कि तपाईँहरू बुढो पाखा हुँदै जानुभयो, त्यो अवस्थामा भने उहाँले तपाईँले सेवै गर्न पाउनु भएन।
अरे एक फेर म बर्खा म घाँस गएको छु, अब कहाँ गयो कहाँ गयो भन्छु, तर छ एक त तर त्यहाँ खस्यो भने तर पच्च म छ भिरै। अब त्यसले त लत्तै घाँस काटेको छु, एक त लडी लड चरिन, अझ सक्छ ल चर्न, भत्तै घाँस काटेको छु बाजे मालु झुम्रे तल भिर्नु, कहाँ गयो यो कहाँ गयो भनेको छु, कहाँ गयो भनेको छु। अरू त पछि ठुलोले ए कुल्या चिया नि रुखबाट खसायो त हेर त, तर मालु झुम्नु चढाएको छ, लत्तै घाँस काटेको क्या। यसले एक भाइले पछि मगर एक भाइले घाँस। र अब त कहाँ छ होला, अब त हिजो त्यो जानु लोट्छ, के गर।
कस्तो लाग्छ आमा अब छोराले, अब हुन चाहिँ अब तर बुढेसकालमा हुनुहुन्छ होइन, छोराले यो उहाँ चाहिँ सकुशल राम्रो भइदिएको भए सायद तपाईँहरूलाई आजको दिनमा राम्रोसँग पाल्ने, हेरचाह गर्ने, खुवाउने, पाल्ने सबै गर्नुहुन्थ्यो होला।
अँ नावर बासी एकदम हामी एकदम यहाँ बस्दा तर दाङको दाङको ठोक्किँदा यसो पारो दुःख फुटो गराम। ऐ
दाङतिर बस्ने रहर थियो,
ऐ मजाले बस्दा पनि यहाँ दुःख फुटो गर्दा पनि यसो नाच भयो, यो छोरो छुट्टी बस्यो, त्यो छोरो छुट्याएको छ है, यो छोरो लाटो भयो, यो कहाँ छोरो छ, अब ठिक्क कमाउँछ नुन तेलको बाटो हो। खै के गर्नु, खै न मर्नु न बोल्नु भइरहेको छ हामी त।
उहाँकै कारणले दाङतिर झर्न सक्नु भएन तपाईँ।
हराओस् यो काठिन्डु मर्ने
अनि हुन्छ नि आमा छोराको कहिलेकाहीँ गफगाफ हुन्छ नि त,
भयो योसित हुन्छ भालो हो।
के के भन्नुहुन्छ अनि?
म नावर भइरहेपछि धाम त्यहाँ त्यहाँ बस्दा पनि दाङ जाँदा पनि अनि अझ भन्दा पोहोर पर म एकदम राम्रो भएपछि कान सुन्ने हात खुट्टा लाग्नेपछि म एकदम लाउरे हुन्थ्यो अरे, पैसा कमाउँथ्यो अरे। अनि सबले टिन हाल्यो, अनि हाम्रो टिन हाल्ने हराइयो अरे। अनि भन्थ्यो पछि गर्दा गर्दा अब के के टिन त हाल्यौँ भयो भने पुरा पुरा गर्न सकेको छैन खै। अनि यो छोरा कमाइ गर्छ, ठिक्कै नुन तेल बाटो हेर्छ। यो छोरा ठिक्कै हन्न सक्दैन, बाउ त्यस्तो भएका छन्। म पनि के म आँखा पनि देख्दैन, अब झन् कान पनि सुन्दैन।
अब तपाईँहरूको पछि कसले हेर्ने उहाँहरूलाई? अब तपाईँको छोरी पनि हुनुहुन्छ, दाइ भाइ पनि हुनुहुन्छ उहाँको, तर भने के होला उहाँको पछि, तपाईँहरू पछि उहाँलाई कसले हेर्ने?
कसलाई यसलाई यो त उसो भाइले पाल्छ, उसो दाइले पाल्छ, हाम्रो मरिन गिजाबला
त गरेपछि त पाइन्छ त
तम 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 मर्छ, म टङ्गिन मर्छु भन्छ नि।
हो र?
हामी मर जान्छ भने तम मर्छ, म टङ्गिन मर्छु भन्छ।
किन के भन्नुहुन्छ उहाँले, किन त्यस्तो भन्नुहुन्छ?
अझै
सोध्नुहोस् त उहाँलाई के भन्नुहुन्छ, त्यसले किन यस्तो भन्छस् भनेर भन्नु।
नि जिउमा म जान्छ तर कसले खान्छ अब छोरा नि।
म यस्तै मर्नु मर्नु मर्नु। अनि उहाँले
म काम गर्न सक्दैन नि, तसै पो खान दिएको छु नि बसेको छु। अनि तब मर्छ कसले खानिदिन्छ मलाई भन्छ। तब मर्छ म टङ्गिन मरिरहेको छु भन्छ।
किन उहाँले पनि कहिलेकाहीँ सोच्नुहुन्छ होला नि यस्तो कुराहरू,
मनले सोच्दो नि,
मेरो दाइ भाइले हेर्दैनन् कि दुःख पाइन्छ भनेर।
बा हेर्दैनन् कि भन्दैन क्या।
अनि तपाईँले त्यो बेला के भन्नुहुन्छ त?
म के भने क्या मर्ने अनि के यस्तो गरेर जुसी बस्ने के यस कान्छोसित बस्ने भन्छु। दे के गर्ने भन्छ र।
अहिले नै उहाँ अहिले त्यो हुनुहुन्छ है, दुःख अथवा उहाँको मनमा कुरा खेलिरहेका छन्, मेरो बा आमा पछि के हुने होला मेरो अवस्था भन्ने भइरहेछ।
कुरा खेल कुरा खेलिरहेको मनमा कुरा खेलिरहेको छ यसको।
अनि तपाईँको छोराले यो सिप राम्रोसँग चाहिँ एकदमै राम्रो कामहरू चाहिँ गरिरहनु भएको छ, जो कि मन्दिरहरू, घरहरू, गाई बाख्राहरू, हलो जुवाहरू अनि सबै बनाउनु हुँदो रहेछ।
सब बनाउँछ। यो न पर गलास म उहाँ खरबटी एक त कस्तो गरेर एकदम हल गोरु भयो, भैँसा भयो, एकदम दुन गाई दुन लाएको मान्छे बस्याएका फेरि गाई दुइरहने फेरि निभागे अचम्मै मान्छे जो पैसा दिन्छ चाहिँ कस्तो गरेर पैसा दिन्छ अरे,
तपाईँलाई कहिलेकाहीँ हुन्छ नि उहाँले बेचेका सामग्रीका हुन्छ नि पैसाहरू, तपाईँले दिनुहुन्छ कि आफै राख्नुहुन्छ?
दिन्छ कहिले ल लैजा भन्छ। बाँस काट्न जान्छ, त्यहाँबाट अब त्यो भैँसी लिएर भन्छ, नत्र भने म सार्नु पठाउँछ। ल पैसा भन्यो भने दिन्छ, अलिकति पैसा
काम गरिदिएपछि दिनुहुन्छ।
दिन्छ।
अनि नुन तेल खानालाई उहाँले जुगाड गर्नुहुन्छ कहिलेकाहीँ?
गर्छ गर्छ गर्छ। अनि कहाँ तेल छैन ल तेल किनेर भन्छ, कहाँ नुन छैन नुन किनिस् भन्छ, पैसा दिन्छ। उसले अब उसले के गर्छ, उसले त्यो साबुन किन्ने, दाढी फाल्ने ब्लेड किन्छ, त्यो त यसो काम, त्यो लुगा धुने साबुन त्यो हो।
अनि के भन्नुहुन्छ आमा तपाईँको छोरालाई? अब हुन त तपाईँ बुढेसकाल भइसक्नुभयो, के भन्नुहुन्छ अब उहाँलाई भन्दाखेरि? भन्नुहोस् त उहाँलाई के भन्नुहुन्छ?
के भन्ने
अब हुन्छ नि, अब हामी पछि यस्तो उस्तो होइन, अब हामी मरेपछि यसरी बसेस्, उसँग बसेस् होइन,
यार, हामी म कसरी बस्नुहोस्, हामी म कसरी बस्ने, यस्तो गरेर बस्नुहोस्, यहाँ कान्छो बस्नुहोस् कि यहाँ जानुहोस्।
जाने होइन। हुन्छ आमा, हामी तपाईँसँग पनि कुराकानी गऱ्यौँ। तपाईँको छोराको यो कलालाई हामी देश तथा विदेशमा रहनुहुने सबैलाई चाहिँ देखाइदिनेछौँ र उहाँहरूले पनि यो उहाँको कलालाई हेरिसकेपछि उहाँहरू पनि आएर चाहिँ खरिद्नुहुनेछ, तपाईँहरूबाट किन्नुहुनेछ उहाँहरूसँग होइन। हामी यही आशा गरौँ। के भन्नुहुन्छ तपाईँ देश तथा विदेशबाट हेर्नेलाई? सबै त्यहाँ हेरिराख्नु भएको छ तपाईँले, ऊ त्यहाँ हेरिराख्नु भएको छ,
कहाँ हेर्ने यहाँ म हेरिरहेको छैन त्यहाँ खै।
धेरैले हेरिराख्नु भएको छ त्यहाँ।
कुरा गरिदिनु पऱ्यो, अन्त उहाँ हेर्ने।
म के कुरा, म कुरा गर्न जान्दैन बाबु, म सक्दैन सक्दैन।
भनिदिनु पऱ्यो, यस्तो उस्तो भन्नु त भइसक्यो, के भन्नु।
अब के भन्नु, बिचार दुःख पाएको छ अनि हन्न सक्दैन। अरे
त्यसले भनेको मूल्य हाल्दैन।
यसले भनेको मूल्य हाल्दैनन्, उधारो लगिदिन्छन्, दिन्छु भन्छन्, उधारो लगिदिन्छन्। बरु भाउता म त नगरास भनेको छु। जो झट्ट अगाडि पैसा दिन्छ बल्ल गरिदिने, पैसा नदेऊ चाहिँ।
अब पैसा दिएपछि मात्रै गर्ने।
पैसा दिएपछि म त बत्ती बनाएको छु, पैसा दिएपछि मात्र गरेँ नगरे बोले काम हराउनु हराउनु किनभने यहाँ मैले ठिक्क दाउरा पा गरिदियो भने पानी खर्च गरेछ। मैले नानी बोकी पनि अलिअलि त्यहाँ घाँस सास काटेको छु, काम हराउनु हराउनु बिन्दो उसो भाइ लग्दो पैसा दिए भयो भोलि हातले पातो फाँसेर पुग्छ, बाउ त छैन न त साँचो हो। म पनि रिस उठाउनु जाने बित्तिकै त्यो घर पनि ल फाँसी खाइदिले मन्दिर खाइदिले एक पनि दिन त।
धेरैले ठग्नु भएको छ त्यसो भए।
त्यहाँ आज लक्ष्मण बोकिन अरे उही बिन्ने उनीहरू नाफा खाने मान्न त्यस कुराले।
धेरैले चाहिँ सामान लगिदिएर चाहिँ पैसा दिनुभएको छैन त्यसो भए।
ऐ हजुर यो आमा पैसा दिन्न हो हो भोट भन्छन्, भोट भन्छन्, दिन्न अब दिन्न कति माग्ने लाज आमानु। अब त म त अगाडि पैसा दिन्छन् भन्ने भन्छु, गरेर भन्छु, पैसा दिन्न म भन्दैन अनि भन्छ। यो गरिदिनु भन्छ, गरिदिन्छ। अनि साह्रै भाइ छँदैछ, अनि अब त गरिदिन्छ लग्छ अन्त पैसा दिए भयो। यो त सजिलो हुनु भन्दा मान्छेले
हुन्छ आमा, तपाईँसँग कुराकानी गऱ्यो, तपाईँको यो छोराको प्रतिभा तपाईँसँग कुराकानी राखिदिनेछु। जो तपाईँहरूलाई ठग्नु भएको छ, जसले सामान लिएर चाहिँ पैसा दिनुभएको छैन, उहाँहरूले पनि यो हेरेपछि उहाँ जस्तो अपाङ्ग अशक्त होइन दुखी व्यक्तिलाई चाहिँ फेरि पैसा बुझाइदिनु हुनेछ।
लाटा पनि हेरेर गएनन्।
हस् हस्
टाढो बाटो त्यो ठग्दा कि।
हस्, धन्यवाद। हस्।